साथीहरू, आज चाहिँ म यो घिरौलाहरू टिपिदिन्छु है साथीहरू। अब हार्भेस्टिङ चाहिँ भइराखेको हुन्छ है साथीहरू, भन्दा पनि यतिखेर चाहिँ धेरै हार्भेस्टिङ गर्ने बेला भएको हुन्छ। अहिले अब भेन्टाहरू पनि धेरै फलिरहेको, भेन्टा पनि चार किसिमको भेन्टा रहेछ, सेतो, गोलो, अनि त्यसपछि गोलो ठुलो, अब अनि त्यसपछि लाम्चे भेन्टा, अनि सिमीहरू पनि टन्नै हार्भेस्टिङ गर्ने बेला भएको छ साथीहरू। मेरो चाहिँ आज के के हार्भेस्टिङ हुन्छ हेर्नुहोस् है। यो छिप्पिसकेछ, छिप्पिसक्यो भन्दा नि यो मिठै हुन्छ। अब यो के के भएको हो, अनि यो पनि गरिदिन्छु, किनभने यता लत्रिने उता लत्रिने हुन्छ। यस्तो झन् मिठो हुन्छ कि गिरौला त, यो झन् मिठो हुन्छ। त्यही भएर पछि लाग्छ। ऊ त्यहाँ पनि छ, त्यहाँ चाहिँ कसरी टिप्ने? यहाँ टिपेको पनि देखाउनु। ए यो सेतो सेतो घिरौला रोपेँ है भनेको थिएँ नि मैले, यही घिरौला हो। दुइटा टिप्ने, टिपिदिने है, काङ्लाङ कुङ्लाङ भएको।
ए बढ्नेवाला छ जस्तो।
धेरै खाने होइन नि अचार त। राम्रो खालको फलेको रहेछ। के कता हुन देखाएको थिएँ मैले, फलेको छ नि यो।
ल ल टिप।
टिप्दियो भने अरू फल्ने त हो, त्यो त जति टिप्यो उति फल्छ नि। यो टिप्दियो, हेर्नु कति राम्रो थरी थरीको छ भेन्टा पनि, कति चार पाँच थरीको रहेछ। मैले त्यो तिते बिहे रोपेँ भने त भेन्टै रहेछ हौ। ठुलो ठुलो त किन यसलाई बढी झुसले किरा लाग्छ कि।
अहिलेसम्म त हेल्दी नै छ बोट।
हेल्दी नै छ, हेल्दी त। मलाई पोहोर मिठै लागेको थिएन कि यो ऊ चाहिँ, यसपालि चाहिँ एकदम मिठो लागेको कि मलाई यो भेन्टा।
हो त्यो
लोकल हो भन्थ्यो कि, यो लोकल हो चाहिँ, लोकल चाहिँ एकदम मिठो हुन्छ। यो हेर्नु त, यो मैले तिते बिहे भनेर रोपेको ऊ पो रहेछ,
तिते होइन र त्यो भेन्टै हो।
होइन भेन्टै रहेछ। तिते बिहे भनेर रोपेको भेन्टै रहेछ। मरे एउटा काट्यो, धेरै भयो भने यहाँ बिरुवालाई हुन्छ, गाह्रो हुन्छ कि।
उही यहाँनिर एउटा रहेछ।
ठुलो
उतापट्टिको त्यो
ए छिप्पे ल, यति टिपेँ हो, अर्को पनि छ यता छ फेरि। यो त बिग्रेछ क्या।
यो त यो छिटै छिप्पिन्छ फेरि यो त तिनटै टिप्दै हुन्छ होला।
छ तल पनि, यो त खाएकै छैन। यो छिटो छिप्पिन्छ,
हजुर
छिप्पेको मिठो हुँदैन नि तरकारीहरू त। यो छिप्पिसक्यो, ए छिप्पिने कति छ लट, धेरै लट छ। यो चाहिँ मैले के अरे बिउ राख्ने भनेर छिप्पिएको हो, यताको खुल्ला ठाउँको। यो छिप्पिनलाई चाहिँ यो खालको छिप्पिँदो रहेछ कि, त्यो अर्को खालको चाहिँ छिप्पिँदैन।
बोर्ड
आज चाहिँ हार्भेस्टिङसँग सिमी पनि रोपिदिनु पर्यो कि। यो सिमी ए यिनीहरू चाहिँ हुन्छ ल। यो सिमी म आफैले रोपिराखेको है, यो चाहिँ हुन्छ
ए हिउँदे सिमी हो।
होइन हिउँदे।
अहिले खाने सिमी। यस्तो सिमी चाहिँ उसँग मिठो हुन्छ कि, एकदम भुजुरी जस्तै बनाउनुपर्छ। अनि चाउमिनको जस्तो कि, चाउमिनको जस्तै आकार बनायो मिठो हुन्छ, एकदम मिठो हुन्छ कि यो खालको। यो बोडी पनि अब के गर्नु त है, यो टिप्दिनु त होला।
छ त्यहाँ।
हेर च्याप च्याप। अस्ति नैको सिमी पनि खाइसकेको छैन हौ, छ त्यही नै। तर यो छिप्याएर पनि गेडा हुन्छ नि त यिनीहरू, गेडा लागेको राम्रो हुन्छ, गेडा खान पनि मिठो हुन्छ, बिउ हुन्छ।
औ माथि पनि सबै रहेछ अझ। ल
फलोस् क्या हो यिनीहरू, फलाउन राख्नु पऱ्यो।
हुन्छ अर्कोचोटि।
माथिको मजा नि हुन्छ। आहा के ए टिप्ने भने त कति छ यहाँ। के काम हो, उता छ। सिमी त यो खालको मिठो हो, नरम के हड्डी पस्या हुँदैन, यही खालको मिठो हुन्छ। अब रोप्नु नि त्यहाँ म त्यही खालको रोप्नु। अब यति उ गर्ने त्यो नाङ्गै रित्तै हुन्छ। ऊ छ छन् त कति छ उ त्यता हेर, यता हेर्नु, यता यता हिँडेको पनि खिच्नु। ल यहाँ हेर्नु त, यहाँ टन्नै छिप्पिन लागेको छ। तर पोहोरको भन्दा एकदम हेल्दी खालको फलाइ छ कि यसपालि चाहिँ राम्रो छ कि, पोहोर खासै राम्रो थिएन कि। अस्ति पनि यस्तो सर्लक सर्लक गजबको छ। यो पनि भर्खर फल्न लागेको छ। यो चाहिँ के कलर छ भेराइटीमा चाहिँ।
त्यो छिपाएर राखिरहने होइन कि, त्यो टिप्दियो भने अरू अरू फल्न खोज सुरु गर्छ कि, फल लाग्न फुल्न। मेरो विचार है यो त, मेरो आफ्नो व्यक्ति।
यो उता दुई तिनवटा कार्टुनमा लाउनु पर्ने रहेछ टमाटर के, कस्तो गजबको भएको आमामामा, एक नासको गेडा।
अहिले चाहिँ थाक्रा बनाएको मेरो मेहनत चाहिँ राम्रै भएछ ल।
यो थाक यो मेहनतले पनि मान्नुपर्छ। थाक्रा लाउने A1 तरिका भएर पनि सिमी फलेको छ है साथीहरू।
के भन्ने हो कि ल,
अब यी कस्तो राम्रो मिटर बोडी हेर्नु, तनी बोडी यति फलेको है।
टिपेको हुन्छ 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 टिपे नि
टिप्ने क्या। तरकारी त कति खाऊ, कति खाऊ तरकारी,
खै
एक नामले राम्रो हुनु आउँदैन।
घुमाएर देखाउँ न अरू पनि।
फालिदिने भनेको थियो होइन। अब यत्रो अस्ति मैले 6-7वटा कति 8-9वटा त आएको है, यो कतिवटा पठाएँ मैले बिर्स्यो होइन।
यसरी पुरानो बोट पनि हुँदो रहेछ कि, हेर्नु त गजब हुँदो रहेछ। ल यसलाई चाहिँ यस्तै खानु ठिक हुन्छ। तिते बिही यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हो। खाना नि टेस्टी हुन्छ यो खाना पनि, तितोमा नि मिठो तितो हुन्छ क्या। फल्दैन होला, झाङ फालिदिन्छु भनेर भनेको थिएँ, यस्तो राम्रो फल्यो क्या हेर्नु त। आमामामा, तरकारी त कति कति थरी थरीको तरकारी खानु पाएको छ है। मैले यो कौसीबाट चाहिँ धेरै उपलब्धि लिन सकेको छु। हजुरहरूले चाहिँ कौसीमा कति उपलब्धि लिन खोज्नु भएको छ? मैले चाहिँ यी टन्नै टन्नै हेर्नुहोस् त, यी कति कलिलै छ। यसो पानी चाहिँ हालिराख्नुपर्छ। यी मैले यो यसमा नि ओहो यसलाई छुट्टै राखिदिनु पर्ने थियो। यहाँ फेरि यी हेर्नु न, भयो अलिअलि बाँकी राखेको थियो। आज चाउमिनसँग खानालाई टिप्दैछौँ यसरी। अस्ति अलि दुई छाक बढी होला जस्तो भएर मैले राखेको थिएँ। यस्तो पहिला यो सुरु सुरुमा त कुल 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 परेको यस्तो मिठो राम्रो लामो लामो नै छोडेर बोइल गरेर हाल्नुपर्छ। ओ यसमा अलिअलि माटो थप्नुपर्छ है जस्तो लाग्यो मलाई। ए अस्ति मैले गरेको टन्नै फेरि उम्रिन लागेछ। यस्तो सजिलो खेती रहेछ हेर्नुहोस्, अचम्मै सजिलो। अब यो बढ्न लागेपछि मुना आएपछि चाहिँ बढ्न केही बेर नलाग्दो रहेछ क्या, 15-16 दिनमै खाना हुने
एन्टिनी।
हो। त्यस्तो झन् मिठो हुने के, यस्तो हरियो भेटेकै चुप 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 खाइहाल्नु मन लाग्ने त्यो चाउमिनमा पनि गजब हुने। यता चाहिँ छैन, त्यसमा चाहिँ छ। त्यसमा चाहिँ भर्खर भर्खर पलाउन लागेको थियो कि, त्यही भएर मजाले झ्याम्मै हाल भन्नुपर्छ, मिठो हुन्छ। झ्याम झ्यामै खाने कि चाउमिनसँग। चाउमिन भन्दा चाउचाउ, चाउचाउलाई हामी चाउमिन बनाएर खान्छौँ। ल हेर्नु त यत्रो छ त नि, भनेको बेलामा कहाँ पाइन्छ यो सिमसागै पाइँदैन। यहाँबाट आउँदैछ त यी, यस्तोबाट यी आउँदैछ कि। यो ब्रह्मा कमल मेरो चाहिँ फुलेन है, कुनामै कोचेर राखेको थियो। यो अरूभन्दा नि गजब त के लाग्यो भने मलाई यतिखेर पनि यी बकुल्ला हेर्नु न यहाँ, ओहो क्या गजब। अब यहाँ साग उखालिदिएको हेर्नु, झप्पा झप्पी बेसार त बेसार त 2 वर्षमा उखाल्नु पर्दो रहेछ नि। उही मुना एस्पेरिगसको मुना पलाएको छ, तर त्यति साह्रो त्यस्तो मल हाले अनुसारको चाहिँ मेरो भएन कि किन होला। मान्छे कत्रो कत्रो ठोसा उम्रिन्छ है, तर सबभन्दा चित्त बुद्धो चाहिँ भटमास। हेर्नुहोस् है, भटमासले चित्त बुद्ध तरिकाले फले। तर तिनीहरू चाहिँ अरू जातको रहेछ कि क्या हो, यो र यो चाहिँ अर्कै जातको रहेछ कि क्या हो। यो चाहिँ अहिले लास्टमा फुलेको छ। ए टमाटर मजाले फलिरहेको छ। त्यही त्यही थियो कि मैले त्यसै राखिदिएको, यहीँ राखिदिएको, फल्यो। यहीँ यहाँ तरकारीको उसमा आएको कि टमाटर त यी मजाले फलेको छ यहाँ। इस यहाँ चाहिँ लटरम्मै छ हेर्नु, लटरम्मै फलेको छ। यो चाहिँ चेरी रहेछ, एउटा त एउटा चेरी टमाटर रहेछ। यहाँ पनि चेरी नै रहेछ।
सिमी कति खाऊ, सिमी कति खाऊ। यसपालि टमाटर ऊ भएन, कागतीको रूप हेर के गर्नु यसपालि। यतिखेर त यत्रो यत्रो दाना भइसकेको थियो त, यसपालि भएन नि प्रभु। यो चारै दिशा डुलाएर होला, भएन। तर के के होस् बिचरा, कति थोक छ मेरो घरमा। यो चाहिँ सखी बहिनीलाई बनाइदिएको बिरुवा हो। यी सागहरू अहिले बिचरा भर्खर रोपेको है, यस्तो यस्तो भएछ। यो फुल पनि हो, यो फुल एकदम राम्रो पिङ्क कलरमा फुल्छ गजबले। ठाडे खुर्सानी, अकबरे खुर्सानी, कालो खुर्सानी हेर्नु है, भयङ्करसँग फल्दैछ, यस्तो राम्रोसँग फल्दैछ। यसले फुल कहिले दिने हो? यो लाउरे फुलले फुल कहिले दिने? यो पिङ्क कलरको होला जस्तो छ, पर्पल कलरको। यसले चाहिँ मजाले दियो है फुल, गजबले फुल्यो। यो चाहिँ फुलेन, चाहिँ फुल्न सकेको छैन, किन हो? यसलाई पनि चाहिन्छ क्या हो तागत यसलाई पनि। मेरो चाहिँ निलजाई, मेरो निलजाई यही हो है। आमामामामा, यता फेरि सदाबहार, बाबा यो सदाबहार फुल, सदाबहार त यहाँ पनि भइरहेछ यी सदाबहार। अनि करबिरहरू ल फुलले आमै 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 हाँगा पनि लच्केर कस्तो भएको के। ल यत्रो यत्रो, ओहो, मेहनतको फल मिठो हुन्छ भनेको यही हो। लार्भालाई मार्ने ऊ हुनुपर्ने कि एउटा।
यो चाहिँ बिउ राखे हो मेरो।
बिउ राख्यो, फेरि काम लाग्छ कि। मल त अस्ति पनि हालेको छु यहाँ टन्नै। मल नहाले त यहाँ छतमा त के को भर हुनु? ए मलकै भर त हो नि, मलकै भरमा हुने हो।
अब एउटा मात्रै बाँकी रह्यो कि हो?
छैन, कहाँ छ खोइ?
ऊ
ए एउटा बाँकी रह्यो, यस्तो के काम है?
त्यसलाई नै ऊ त्यो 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 कुनामा
कुन कुनामा रोपेको छ त?
हो त्यो।
रोपेको छ त, यो नै हो त।
त्यो होला र त्यो नहोला जस्तो देखेँ।
त्योभन्दा गइगएको छ यो। उतै कुनामा रोपिदिउँ क्या, नयाँ राम्रै सिमी रोपिदिउँ क्या। यसमा रोप्यो है।
यसैमा रोपे नि भयो नि त, बेसार कहिले हुन्छ, यो चाहिँ फलेर नि गइसक्छ।
यति एउटा किन रोप्ने त, यति एउटालाई
बिचै बिचमा।